यो मानव बेचबिखन विरुद्धको हामी अहिले सप्ताहव्यापी अभियानमा नै छौँ। यस्ता अभियानहरूले मानव बेचबिखनका घटनाहरूलाई न्यूनीकरण गर्न कतिको सहयोग पुर्याउँछ?
अब यसमा यस्तो छ, अब मान्छेहरूलाई सचेत गर्ने काम चाहिँ यसले पक्कै पनि गर्छ, नगर्ने होइन। किन भन्दाखेरि मान्छेहरूलाई थाहा हुँदैन, वर्षमा एकचोटि भए पनि के अरे यो नारा जुलुस र्याली यताउति हेर्दाखेरि मान्छेहरूले ओहो के रहेछ भन्ने हुन्छ। तर मानव बेचबिखन न्यूनीकरणकै लागि फेरि यही नै ठुलो कुरो चाहिँ होइन। किन भन्दाखेरि हामीले हेर्दाखेरि धेरै युवाहरू खाडी मुलुकमा चाहिँ 30,000को लागि छाती फुटाएर उनीहरू गएर काम गर्नुपर्ने अवस्था आएको छ होइन।
हजुर
त्यही हिसाबबाट हेर्ने हो भने यहाँ एटलिस्ट त्यो युवाहरूलाई चाहिँ हामीले 20,000को मासिक रोजगारी दिन सक्यो भने उनीहरू कोही पनि विदेश जाँदैन र यो मानव बेचबिखन जस्तो समस्याहरू बढ्दैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि युवाहरूलाई कसरी हुन्छ, विशेष गरी यो चाहिँ नेपाल सरकारले नै यसको ऊ लिनुपर्छ, किन भन्दाखेरि भूमिका लिनुपर्छ, जिम्मेवारी पनि लिनुपर्छ। नेपालको नागरिक हो, नेपालका सबै कुराहरू भएको हुनाले गर्दाखेरि पनि एटलिस्ट कसरी चाहिँ युवाहरूलाई चाहिँ नेपालमै हामीले चाहिँ उनीहरूलाई रोकथाम गर्न सकिन्छ भन्ने खालको नीति चाहिँ नेपाल सरकारले ल्याउनु जरुरी छ। र त्यो सँगसँगै अरू सङ्घ संस्थाहरूले पनि अवेरनेस त धेरै भइसक्यो अब, तर मान्छेको बिहान बेलुकाको छाक टार्न सक्ने अवस्था भएन भने मान्छे बेचबिखनमा पर्ने, मानव तस्करीमा पर्ने, वैदेशिक रोजगारको नाममा चाहिँ बेचबिखनमा पर्ने थुप्रै खालका कारणहरू, यसलाई न्यूनीकरण गर्नको लागि पनि एटलिस्ट सङ्घ संस्थाहरूले पनि कसरी हुन्छ युवाहरूलाई इकोनोमिक इम्पावरमेन्ट चाहिँ गर्नु जरुरी देख्छु म।
हजुर
यदि त्यो गरेको खण्डमा चाहिँ यो मानव बेचबिखन न्यूनीकरण हुन्छ र यो जुन दिवस, यो र्याली यसले सार्थकता पाउँछ जस्तो लाग्छ।
हजुर
होइन भने अहिले त्यस्तो अब हामीले खालि र्याली मनाउने अनि नारा जुलुस गर्ने अनि एक डेढ घन्टाको कार्यक्रम गरेर चाहिँ सिङ्गो युवाहरूलाई चाहिँ हामीले उनीहरूको रोकथामको लागि उनीहरूको आर्थिक इकोनोमिकलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने उसको लागि चाहिँ हामीले केही पनि गर्न सक्दैन र समस्या जहाँको त्यहीँ नै रहन्छ जस्तो लाग्छ।
हजुर। तपाईँको मतलब चाहिँ यो गरिबीको न्यूनीकरण नभइकन यस्ता खालका घटनामा न्यूनीकरण ल्याउन गाह्रो पर्छ।
एकदम। किन भन्दाखेरि मान्छेहरूलाई के छ भने अहिले पनि भनौँ न, हामीले हेर्दाखेरि गाउँमा एउटा महिलाले चाहिँ के अरे उसले चाहेको अनुसारको खान पायो, चाहे अनुसारको लाउन पाउने, उसँग पैसा निकाल्न सक्ने खुबी छ भने ऊ बेचिँदैन नि। तर अहिले कस्तो अवस्थाको महिलाहरू बेचबिखनमा परिरहेको छ, कस्तो खालको युवाहरू बेचबिखनमा परिरहेको छ भने जसले 100 रुपियाँ निकाल्न सक्दैन, के अरे 100 रुपियाँ लिनलाई बुढोलाई ढोग्नुपर्छ, बाउलाई ढोग्नुपर्छ, भाइलाई ढोग्नुपर्छ, दाइलाई ढोग्नु, त्यस्तो वर्ग बढी बेचबिखनमा पर्ने गरेको हामीले देख्छौँ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ इकोनोमिक इम्पावरमेन्ट गर्न सक्यो भने भोलि गएर यो बेचबिखन जस्तो जुन यो जघन्य अपराध छ यो चाहिँ न्यूनीकरण हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। तर किन भन्दाखेरि अहिले धेरै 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 धेरैभन्दा धेरै युवाहरू चाहिँ विदेशमा, विशेष गरी खाडी मुलुकमा महिला होस् चाहे पुरुष होस्, उनीहरू बेचबिखनमा परेको छ। उनीहरूले दिन रात त्यहाँनिर चाहिँ आफ्नो मुटु फुटाउनु पर्ने अवस्था छ। किन त भन्दाखेरि हामीसँग यहाँ न त्यो अनुसारको युवाको क्षमता अनुसारको रोजगारी हामीले दिन सकेका छ, न त्यो अनुसारको चाहिँ हामीले इकोनोमिक इम्पावरमेन्ट गर्न सकेका छ। त्यो कारणले गर्दाखेरि पनि अहिले बेचबिखन चाहिँ यो समस्या न्यूनीकरण हुन नसकेको हो कि भन्ने मेरो धारणा।
यो बेचबिखन न्यूनीकरणका लागि हामीसँग भएको कानुन पर्याप्त छ कि कानुनमा पनि केही समस्याहरू छन्?
छैन, कानुन पर्याप्त छैन। किन छैन भन्दाखेरि एउटा त हामीसँग कानुन छ तर त्यो नै कार्यान्वयनको पर्याप्त हुने छैन। र अर्को भनेको जुन बेचबिखन प्रभावित मुखी हुनुपर्ने हो त्यो कानुनमा अहिले पनि छैन। इभन अहिले पनि हेर्ने भने रेस्क्यु, रिप्याट्रिएसन र रिइन्डिकेसनको हामीसँग कुनै पनि कानुन छैन, कानुन पनि छैन, पोलिसी पनि छैन। अनि हामीले केलाई रिइन्डिकेसन मान्ने, के भयो भने चाहिँ उद्धार मान्ने, के भयो भने चाहिँ के अरे रिप्याट्रिएसन मान्ने, त्यो के पनि छैन। एउटा कुरा त्यो छ। र अर्को भनेको चाहिँ मलाई के लाग्छ भने हामीसँग भन्दा चाहिँ भनिन्छ साउथ एसियाको टप कानुन छ हामीसँग भनेर, तर त्यो टप कानुन कसरी मान्ने? कार्यान्वयन फितलो छ।
हजुर
37 वर्षको जिल्ला अदालतले चाहिँ कोर्ट गरेर उसलाई चाहिँ बेचबिखनको मुद्दा चलाउँछ भने फेरि के अरे पाटनमा आएर चाहिँ उसलाई बाइज्जत चाहिँ उसलाई सफाइ दिइन्छ।
यस्ता खालका कानुनहरू, कानुन त राम्रो छ तर त्यसको कार्यान्वयन गर्ने पक्षको मान्छेहरूको व्यक्ति विशेषको सोचले गर्दाखेरि यो समस्याहरू भइरहेको छ। त्यसले गर्दाखेरि पनि एटलिस्ट हामीले चाहिँ त्यस्ता खालका नीतिहरू ल्याउनु पर्यो ताकि युवाहरू चाहिँ कसरी हुन्छ आफ्नै देशमा सस्टेन भएर उनीहरू चाहिँ यहीँ बस्न सकुन् र उनीहरू विदेश जाँदा 30,000को लागि चाहिँ उनीहरू खाडे मुलुकमा धाउन नपरोस्, होइन, उनीहरू पटक पटक बेचिन नपरोस्। यहीँ हामीले 10-20 हजारको रोजगारी दिन सक्यो भने उनीहरू आफ्नो देशमा आफ्नो फ्यामिलीसँग आफ्नो आमा बुवा दिदी बहिनी दाजुभाइ श्रीमान श्रीमती मायाका साथ उनीहरू बस्न पाउन सक्छ र उनीहरूले यो गर्न सक्छ जस्तो मलाई लाग्छ।
यस्ता घटनाहरूलाई निकै न्यूनीकरण गर्नका लागि सरकारी प्रतिबद्धता र तपाईँ हामी जस्तो नागरिक लेभलका मान्छेहरूको ऐक्यबद्धताको खाँचो हो।
एकदमै। पहिलो त के हो भन्दाखेरि अहिले हाम्रो 3 तहमा हाम्रो चाहिँ सरकार देखिन्छ होइन, पहिला स्थानीय अनि प्रदेश लेभल, त्यस पछाडि सङ्घीय लेभल। म मेन कुरा चाहिँ के हो भने के अरे स्थानीय स्तरको सरकारले सोच्नु पर्यो कि आफ्नो जिल्लाको आफ्नो समुदायको युवाहरू के अरे बाहिरिनु नपरोस् सानोतिनो कामको लागि भनेर त्यो सोच्नु पर्यो।
हजुर,
प्रदेश लेभलले पनि त्यो सोच्नु पर्यो कि मेरो युवाहरू, मेरा देशका युवाहरू भनेको उनीहरू मजबुत खम्बा है, उनीहरू भोलि विदेशी भने हामीलाई यहाँ त्यो शक्ति पुग्दैन, त्यसले गर्दाखेरि हामीले उनीहरूलाई राख्नुपर्छ, उनीहरूको लागि चाहिँ हामीले नीति ल्याउनुपर्छ, हामीले नियमहरू ल्याउनुपर्छ, उनीहरूको लागि पैसाको व्यवस्था गर्नुपर्छ, उनीहरूको लागि योजना बनाउनुपर्छ भन्ने कुरा सोच्नु पर्यो। सङ्घीय सरकारले पनि के सोच्नु पर्यो भने यो युवाहरू भनेको भोलि गएर देश चलाउने हाम्रो युवाहरू हो, यदि यिनीहरू नै आज विदेशी हो भने भोलि कसले चाहिँ देश चलाउँछ भन्ने कुरा चाहिँ सङ्घीय सरकारले पनि सोचेर चाहिँ त्यो अनुसारको नीति कानुन नियमहरू चाहिँ लागू गर्न सकियो भने पक्कै पनि हामीले चाहिँ यो मानव बेचबिखन जस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्न सक्छ। होइन भने चाहिँ अब त्यही हो, वर्षमा एकचोटि नारा गर्ने, जुलुस गर्ने, र्याली गर्ने, मान्छे गर्ने, अनि त्यस पछाडि के त भन्दाखेरि फेरि जेरो लेभल, त्यो चाहिँ देखिएको अहिलेसम्म देखिएको अवस्था चाहिँ त्यो छ।
यो बेचबिखनबाट जोगिनका लागि चाहिँ आम नागरिकहरूले नि केही सचेतना अपनाउनु पर्छ होला नि, कस्तो सचेतना हुनुपर्छ?
पक्कै पनि यसमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने पहिलो कुरो त यदि कसैले मलाई झुटो आश्वासन दिइरहेछ, फकाइरहेछ भने मैले के सोच्नु पर्यो भने त्यो पछाडिको कारण के छ, किन उसले मलाई फकाइरहेछ, यो पछाडिको कारण के हो, किनभने यो मेरो फ्यामिलीले पनि मलाई भन्दैन भने उसले आज आएर भन्दा पनि के हो यो पछाडिको रहस्य भनेर कारण खोज्नुपर्छ। र यदि भोलि कसैले फकाएर म जाँदैछु भने पनि एटलिस्ट मेरो नजिकको को छ, साथी हुनसक्छ, मेरै आमा बाउ अथवा दिदीबहिनी मध्ये एकजना कोही हुनसक्छ, अथवा के अरे समाजको अगुवा कोही हुनसक्छ, उसलाई चाहिँ ल है म यसरी जाँदैछु भन्ने जानकारी चाहिँ दिनुपर्ने एउटा त्यो आवश्यकता छ। अनि अर्को भनेको सामाजिक सञ्जालको कारणले गर्दाखेरि अहिले बेचबिखन चाहिँ एकदमै विकराल अवस्था आइरहेको छ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा पनि आफूले चिनेको बाहेकको मान्छेहरूलाई चाहिँ एड गर्नु भएन, साथी बनाउनु भएन। यदि त्यो बनाइएन भने धेरै खालको अहिले चाहिँ यो बेचबिखन चाहिँ घट्छ जस्तो मलाई लाग्छ। किनभने धेरै उदाहरणहरू पनि छ, आन्तरिक बेचबिखन बाहिर बेचबिखनको कारण अहिले माध्यम भनेको चाहिँ सामाजिक सञ्जाल भइरहेछ। त्यसले गर्दाखेरि हामीले कस्तो खालको युज गर्ने, कतिसम्म युज गर्ने र कतिलाई चाहिँ हामीले इग्नोर गर्ने, अनि कस्तो खालको मान्छेलाई साथी बनाउने, कसलाई चाहिँ नगराउने भन्ने खालको त्यो चाहिँ एकदमै सोच्न जरुरी छ। किनभने अहिले हेर्दाखेरि त तपाईँको 9, 10, 8, 6, 7मा पढ्ने बच्चाहरूको हातमा स्मार्टफोन छ, जो कोहीसँग पनि फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, अन्य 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 सञ्जालहरू छ। यसले पनि बेचबिखनलाई चाहिँ अझ बढी जोखिमतापूर्ण अवस्थामा चाहिँ निम्ताएको देखिन्छ। र त्यसले गर्दाखेरि पनि हामीले स्कुल लेभलदेखि घर लेभलदेखि चाहिँ बच्चाहरूलाई के के गर्न मिल्ने, के गर्न नमिल्ने, कस्तो साइट हेर्न मिल्ने, कस्तो मान्छेहरूलाई चाहिँ साथी बनाउन मिल्ने, कस्तोलाई नबनाउने भन्ने खालको चाहिँ त्यो चाहिँ हामीले स्कुल घरदेखि स्कुलसम्म पनि त्यो चाहिँ क्लासहरू हुन जरुरी देखिन्छ। नभए भोलि यसले ठुलो विकराल अवस्था चाहिँ यो सामाजिक सञ्जालले ल्याउँछ जस्तो मलाई लाग्छ।
तपाईँको मतलब चाहिँ प्रविधिको सही सदुपयोग र भएका कानुनको सफल कार्यान्वयन गर्न सके मानव बेचबिखन जस्तो जघन्य अपराधमा न्यूनीकरण आउँछ।
एकदम एकदम।